नमस्कार दर्शकवृन्द, सदाको झैँ आज पनि तपाईहरुको माझमा निकै नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला। भरतपुरकालागी उडेको पूर्व युवराज पारससाहा चडेको हेलिकप्टर अन्तै पुग्यो, तर कहाँ पुग्यो यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। पछिल्लो 24 घण्टामा पूर्व युवराज पारससाहा चडेको हेलिकप्टर तनहुँको ब्यास नगरपालिका 14 म्यादीघाटमा आकस्मिक अवतरण गरिएको छ। काठमाडौँबाट भरतपुरतर्फ उडेको एयर डाइनेस्टीको हेलिकप्टर मौसम खराबका कारण मास्ती घाटमा अवतरण गरेको हो। स्ट्रङ स्टार यो समाचारको पुरा भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। दर्शकबिन आउनुस् अब अर्को न्युजतर्फ लागौं। मिनरल वाटर स्टाटसको फोटो लगायतका चर्चित गीतकी गायिका यलिना चौहानलाई के भयो यस्तो? चर्चित गायिका यलिना चौहानको नयाँ गीत भाग्यमा खोट छ सार्वजनिक भएको छ, जसमा सुन्दरी गायिका एलिनालाई ब्लड क्यान्सर जस्तो रोग लागेको उद्देश्य देखाएको छ। गीतको शब्द र म्युजिकले रोशन सिंहको रहेको छ भने म्युजिक एरेन्ज र मिक्सिङ जीवन बडुले गरेका छन्। गीतको म्युजिक भिडियोमा यलिना चौहान र रोशन सिंह फिचर्ड रहेका छन्। म्युजिक भिडियोको छायाङ्कन प्रकाश खड्काले र सम्पादन मिलन विश्वकर्माले गरेका छन् भने म्युजिक भिडियोको निर्देशन विक्रम चौहानले गरेका छन्। म्युजिक भिडियो गायिका यलिना चौहानको अफिसियल युट्युब च्यानलबाट रिलिज भएको छ। भिडियोमा एलिनाको चासो मायाले सार्थकता पाउन नसकेको उद्देश्यलाई देखाएको छ। ह्यान्डसम हिरो अनमोल केसीसँग प्रेममा छिन् पारसकी नायिका। आज ह्यान्डसम हिरो अनमोल केसी जुन जुन नायिकासँग काम गर्छन् उसैसँग लभ अफेयर्सको चर्चा चलिहाल्छ। जेरी नायिका आना शर्मा, सृष्टि श्रेष्ठ, साम्राज्ञी अतिथि उपासना लगायतका सुन्दरीहरूसँग काम गर्ने क्रममा अनमोलको नाम उनीहरूसँग प्रेम रोमान्समा नै डुबेका छन् भन्ने तरिकाले चर्चा भइरह्यो। यसैबीच हाल पारस नामक चलचित्रमा काम गरिरहेकी एक सुन्दरी नायिका अर्की सुन्दरी नायिका आज्ञासँग यतिबेला अनमोलको नाम जोडिरहेको छ। ह्यान्डसम अनमोलको जन्मदिनका दिनमा सुन्दरी आज्ञाले विशेष मान्छेको विशेष दिन भन्दै अनमोलसँगको तस्बिर पोस्ट गर्दै शुभकामना दिएकी छन्। आज्ञाले अनमोललाई मायालु शब्द लेख्दै तिम्रो ठुलो दिल जति विशेष छ त्यति नै विशेष तिमी मेरो लागि अकु भनेर लेखेपछि उनीहरू प्रेममा रहेका छन् कि भन्ने बुझिन्छ। यसैगरी यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई पनि तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।